ल चाँदनी चोक आइयो है, चाँदनी चोक
चाँदनी चोक आइयो।
पुरा चाँदनी चोक बजार भन्नेमा आइयो। दिल्लीको चाँदनी चोक भन्ने ठाउँमा आइसकेको छौँ हामी। यसो सपिङ गर्नुको लागि यसो घुमघाम गर्नु पनि हुन्छ भनेर आज नयाँ डे न्यू भ्लगमा चाहिँ चाँदनीको आज भिडियोहरू छ है, कस्तो हुन्छ हेर्दै गर्नु होला। के हो यस्तो यो जुर्माना के लेख्या माथि यस्तो छ इन्डियाको डिजाइनहरूलाई हेर्नुहोस्। डेकोरेसनहरू चाहिँ काठमाडौँभन्दा अलिक ठुल्ठुला रहेछ बजार अनि चाइना जस्तो रहेछ, नामै चाँदनी चोक रहेछ। यस्तो चल्दो रहेछ यहाँ त रिक्साहरू, यस्तो रिक्साहरू चाहिँ चल्दो रहेछ। यस्तो यस्तो स्कुटरलाई यहाँ चाहिँ 20,000 भन्दो रहेछ यार। मै अचम्म के बजा हो, के हो यो? ल हेर्नु यस्तो छ इन्डियामा गरिबीहरूको धेरै सङ्ख्या रहेछ भने यस्तो यस्तोमा सुत्दो रहेछ। ल हेर्नुहोस् ठाउँ नभएपछि यस्तो यस्तो सुत्ने, यस्तो यस्तोमा सुत्ने है। ल हेर्नुहोस् सुतेको यो कुन भाषा हो यो? क्या हामी त छिटै आइयो क्या आज, 10 बजे खुल्दो रहेछ। जहाँ पनि त्यही रहेछ, 10 बजे नै खुल्दो रहेछ। अहिले चाहिँ 8 बजेको छ। चाहिँ आउँदैछौँ। यहाँ चाहिँ यस्तो यस्तो बनिरहेको छ।
घरमा एउटा तरुनी आउँदा क्यापको मोबाइल चुपचाप भइहाल्छ।
ए हो होइन, टाइट समात्नुपर्छ। मैले चाहिँ देखाइसकेँ मैले अघि,
ए यता देखा त कस्तो देखेको रहेछ। अहिले एउटा फोटो जस्तै।
फोटो आउँदैन यहाँ, भिडियो आयो। गाइस ओमेक्स चोक कत्रो ठुलो हो आम्मा।
वाउ दामी आयो त हौ।
एउटा कुरा नथाहा भएको के गाइस मलाई, यसो यो ब्याङ्क हेर्दा नि अलिक विश्वास लाग्दो खालको हुनुपर्ने, गाडीमै फेडरल ब्याङ्क भन्ने खालको छ। कस्तो खालको ब्याङ्क हो, विश्वासै लाग्न छोड्यो त यार यस्तो ब्याङ्कमा त यार। लुट स्क्याम हान्ला भन्ने जस्तो डर क्या यहाँ त यार। हेर्नु न तपाईँलाई देखाउँछु। फेडरल ब्याङ्क ल हेर्नुहोस् है। हामी इन्डिया गेट आइसकेको छौँ। यहाँ चाहिँ लाल किल्ला भने जस्तै जी। नै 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 ल हेरौँ फोटो हेर्ने मैले त।
मोबाइलबाट खिचाउँला हाम्रो मोबाइलले जति निकाल्छ होला।
ओ भाइ त्यहाँ के फन पार्क झैँ रहेछ अगाडि गए जस्तो छ है। लाल किल्ला हो, लाल किल्ला हो के अरे इन्डियाको यो ठुलो है। त्यो बवाल ठाउँ छ है गाई यहाँ त। आम्मामा इन्डियाको।
अहिले निस्किने हामी यहाँबाट है।
यताबाट जाऊँ ल,
ओइ एरिया त लास्ट ठुलो रहेछ त।
फेरि हानौँ न। कुन एरिया? ल है अहिले हामी कता जाने, कता जाने माइला? ठ्याक्क हराइला जस्तो यार, कत्रो ठुलो एरिया हो। ल गाइस लाल किल्ला हो कि इन्डिया गेट आइयो, इन्डियाको जस्तै देखिया देखिन पाइयो भनौँ है। के दामी बनाएको है यो, पहिलाको ब्रिटिस पालाहरूले बनाएको होला है माइला यो, थाहा छैन आइडिया। ओइ है है दामी सही हो। कहाँ जाने हामी? ओइ है है यता बस्नु माइला यार एकछिन यार। माइलाजी
जनयुद्धको पालाको
यस्तो छ पुरा किल्ला है, सही हो। पहिला पहिला त खतरा खतरा गर्ने कि यो ब्रिटिसहरूले चाहिँ राजावादीको पालामा चाहिँ दामी दामी है बाबा। यता आउनु कि एकछिन बसौँ है। बडा कत्रो ठुलो हो यो रातो, आम्मामा स्पेस कति ठुलो स्पेस है त गाइस, दामी लाल किल्ला। तल के छ यस्तो? ओहो कहाँ जाने अब यहाँबाट? के गर्नु हो यस्तो? चिल्लो खालको रोड पनि इन्डिया नि ठुलो त ठुलै हो। ओहो यता नि रहेछ यहाँसम्म हो।
त्यही भएर अहिले
हेर्नु त गाइस उहाँसम्म छ। टोयलेट आयो अरूभन्दा टोयलेट।
उनीहरूले जनयुद्धको पालाको कि है।
ए यो ऊ त्यो दुलो दुलो छ नि, ऊ त्यो दुलो दुलो त्यहाँबाट चाहिँ पहिला मिसाइल बमहरू फाल्थ्यो जस्तो लाग्यो मलाई।
ठुलो माथि माथिबाट
है है, यसको यहाँ आउँदाखेरि चाहिँ रिसर्च गरेर आउनुपर्ने, कन्टेन्ट फ्याक्ट हो नि त, रिसर्च गरेर आउनु पर्ने, रिसर्च भएन कि। आम्मा, टिकट काट्ने ठाउँ रहेछ, भित्र बुकिङ गर्न जानलाई हेर्नलाई चाहिँ मान्छेहरू पुरा लाइन लाग्छ। रेड फोर्ट यो भयो, टिकट घरको यस्तो यस्तो छ है, खै अब त्यो ठाउँ जाने हो माथिको। मान्छेहरू होइन यति धेरै प्याक छ। ल हेर्नुहोस्, हामी त्यहाँ फोर्टिनमा पऱ्यो टिकट काट्ने ठाउँमा। ओहो, हामीलाई 600 है। न्यू डे न्यू ब्लगमा स्वागत छ र आज हाम्रो लास्ट दिन छ यहाँ बस्ने दिल्ली चाहिँ। सो आज चाहिँ हामी अहिले बेलुकाको टिकट छ, त्यति बेला चाहिँ महिला र म अहिले बिहान खाना खान आउँदैछौँ होइन माइलीजी? ओके, सो लास्ट दिन आज यताउता के कस्तो हुन्छ, सो दिनभरि जति घुम्ने घुम्ने, त्यसपछि साँझ 4 कति बजेको गाडी, त्यस्तै लगभग 4-5 बजेको गाडी जति, 7 बजेको गाडी छ।
7 बजे।
सो अहिले चाहिँ हामी यहाँ जहाँ बसेको थियो त्यहाँ पारिपट्टि चाहिँ यसो बाहिर बाहिर यसो बेच्दो रहेछ नि, यहाँ चाहिँ सिस्टम त्यस्तो रहेछ। पुरी तरकारी, तरकारी त आइसक्यो, पुरी नै आउँदैछ, यहाँ दाइले बनाउँदै हुनुहुन्छ। सो हामी चाहिँ हल्का आनन्द लिन्छौँ। गुड, ठिक छ। अनि अर्को कुरा चाहिँ यहाँ त्यस्तो छ, यस्तो तरिकाले यस्तो दिनुहुन्छ यहाँ दाइले। हामी यहाँ प्याजहरू ट्याक्क हालेर एकजनालाई कति, यसलाई चाहिँ जम्मा यति भन्दो रहेछ, आइसी 30 भन्दो रहेछ। सो पुरीको साथमा चाहिँ यस्तो प्याजहरू खुर्सानी यो ट्याक्क खाने, ट्याक्क खाने है त। ल आफ्नै सस्ने ठाउँ चाहिँ नहुँदो रहेछ। ल हेर्नुहोस्, यस्तो पुरा यो टेबल मात्र हुँदो रहेछ यहाँ चाहिँ। सो कुर्सी सुर्सी चाहिँ यहाँ नराख्दो रहेछ, त्यस्तो सिस्टम छ। सो हामीले ट्याक्क खान्छौँ। मैले चाहिँ नास्ता सास्ता नि भर्खर गरेर हामी निस्किसकेको छौँ। दामी लाग्यो मलाई चाहिँ। माइलालाई सोध्नु पर्यो, माइला तगडा छ तर सिटहरू
तगडा तगडा। 30 रुपियाँमा पेट फुल, 30 रुपियाँमा पेट फुल पुरी तरकारी।
फुल। ल हेर्नु त्यति सस्तो छ, ल हेर्नुहोस्, बुझ्नुभयो, यस्तो राम्रो छ यो, मजा आयो।
साथमा के थियो?
तिस तपाईँले
Pickle and onion and green chilli, 6 pieces of puri.
green chillies. ओहो, तपाईँले 50 रुपियाँ पनि पेट फुल है। प्रवीण कता गयो? प्रवीण माइला चाहिँ हाम्रो यतै थियो अघि सँगै आएको थियो मसँग है। को हो यो प्रवीण चाहिँ? ए माइला चाहिँ छ, खै म हेर्छु है, माइला हो कि के हो? माइला तपाईँ पो हो? कसरी भयो यस्तो हालत तपाईँको?
दिल्लीमा आएको सिल्ली भयो।
लगाइ सबै सामानहरू हामीले ल्याइसकेको छ। बोराहरू चाहिँ हामीले चाहिँ अब सामानहरू त मगाएको थिएँ एमबिसीबाट, हरूको सामानहरू सबै आर्मीहरूको सामानहरू धेरै जस्तो थियो र त्यो पुऱ्याउनु थियो क्या। अब एकचोटि नेपालतिर लग्नु छ, धेरै छ सामान, पचास 60 धेरै छ सामान। यो बोराहरू दुई तिनवटा ल्याएको छौँ, सामानहरू प्याक गरेर अब चाहिँ हामी तपाईँको त काठमाडौँको बस पार्क चाहिँ यहाँ दिल्लीको चाहिँ श्रीनगर भन्ने चोकतिर जान्छौँ। त्यहाँ गएर टिकट सिकट हामीले अस्ति नै काटिसकेको छौँ। अहिले 7 बजेको गाडी छ। ल गाइस, फाइनली हामी निस्किसकेको छौँ। ब्याग स्याग भएर पनि बिदाइ गरिसकेको छ, बसेको हामी यहीँ ठाउँ हो। सो यो देख्दा हुन्छ ब्याग स्याग झोलाहरू भयो। अब चाहिँ हामी यहाँ ट्याक्सी स्याक्सी बोलाएर जानु पर्ला, ट्याक्सी बोलाउँदैछौँ। अब काठमाडौँमा भोला भन्ने चिज हुन्थ्यो क्या, यहाँ नपाइँदो रहेछ, त्यही भएर हामीले आजभोलि विमल सिमलको गुजारा गर्दैछौँ।
म खान्न नि त यस्तो बिमल त।
कता आइपुग्यो? यत्रो बेर भयो कुरेको, अझैसम्म आउँदै आएन। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नेपालमा जस्तो अब हाम्रो पठाउ चल्छ नि त, यहाँको चाहिँ कस्तो सिस्टम छ भने यहाँको चाहिँ अर्कै ऱ्यापिड भन्ने सिस्टम रहेछ। फेरि अब नेपालमा त पठाउ गर्ने बित्तिकै त आइहाल्थ्यो एकैछिन होइन, 5-10 मिनट भयो भने आइहाल्थ्यो होइन। यहाँ त कुद्दा कुद्दा ढिलो हुँदो रहेछ यार गाइस। बरु यहाँ अनलाइन गर्नुभन्दा यता बाहिरबाट यसो लोकल यसो ठ्याक्क त्यही अनुसार टेम्पू स्याम्पू अटो सोटो लियो भने चाहिँ सस्तै पर्दो रहेछ। यस्तो रहेछ त्यहाँ उल्टो फुल्टो रहेछ, नेपालको उल्टो भयो यताको उल्टो भयो, यस्तो हो क्या त्यस्तो।
होइन भने पैसा।
ल गाइस, हामी झरिसकेको छौँ ट्याक्क तपाईँको यो श्रीनगर भन्ने अपोजिटतिर। अब यहीँ हो गाडी लाग्ने, यहाँबाट दिल्लीबाट काठमाडौँसम्मको यात्रा। टिकट काउन्टर चाहिँ यतै यतै छ। ल गाइस, फाइनली हामी आइसकेको छौँ टिकट काट्ने ठाउँमा पनि। सो यही हो हाम्रो टिकट चाहिँ, देख्न सक्नुहुन्छ है, टिकट सिकट भइसकेको छ। यही है संयुक्त हिमालय प्रणाली चाहिँ हामी बस काटेको टिकट। ल गाइस, हाम्रो गाडी नि भेटिसकेको छ। यो टुरिस्ट भन्ने गाडी, श्री कुल देवताले रक्षा गरौँ भन्ने गाडी छ। अब यहाँबाट चाहिँ 24 टु 30 our जति लाग्छ। ए हो यही गाडी। ए हाम्रो यात्रा सुरु भयो, हाम्रो यात्रा। कस्तो देख्यो माइला? क्लियर?
ल गाइस, फाइनली अहिले हामी सुनौली बोर्डर कटिसकेको छौँ। अहिले हामी ठ्याक्क पारिपट्टि छौँ नेपाली बोर्डरतिर चाहिँ। सो अब चाहिँ हामी यहाँबाट लाग्छौँ। सो गाडी चाहिँ एकछिन भन्सारमा त्यो चेकसेक हुँदैछ। सो हामी चाहिँ हिँड्दै यहाँ अगाडि सुनौलीसम्म आइसकेको छौँ। देख्न सक्नुहुन्छ सुनौलीहरू। ल हेर्नुहोस् सुनौली, हो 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 हो, यो सुनौली बोर्डर उता भयो। यही हो ल नेपालको बोर्डर। सुनौली घुम्दै आनन्द लिँदैछौँ। ल है त हामी अब होटल देवी बुटोल आयो, बुटोल। ल गाइस, एकछिन हामी ठ्याक्क बुटोलतिर आइसकेको छौँ। अहिले बुटोलतिर पुरा बस पार्क रहेछ। यो एरिया चाहिँ पुरा बस पार्क, नयाँ बस पार्क बुटोलहरूको। अहिले चाहिँ हामी यहाँ भर्खर सामानहरू हाल्दैछौँ। अब काठमाडौँ जाने गाडी यहाँबाट चाहिँ अलिक बाटो अलिक मान्छेहरू चाहिँ खाली हुन थालेछ। यहाँ बुटोलबाट चाहिँ धेरै जस्तो मान्छेहरू झरेछ। यहाँ छ गाडी, त्यहाँ महिलाले हाल्दैछ। ल भाइ, त्यो टिक्की खाली रहेछ। ए सामान भ्लग कहिले हाल्छु हाल्छु थाहा छैन मलाई पनि। अब काठमाडौँ गएर हाल्छु होला अब है। अगाडिबाट देखाउँछु तपाईँहरूलाई म चाहिँ। महिला कताको टेम्पो पनि चल्दो रहेछ, यस्तो टेम्पो पनि चल्दो रहेछ यहाँ चाहिँ। महिला हाल्नु है, मैले भिडियो गरेको छु।
हाम्रो गाडीको भित्र भएको सबै आइयो बाहिर हेरौँ त।
महिला सबै ल्याएको त। ल गाइस, त्यति हो सामान हाम्रो। अब तिन चारवटा छ। अब एकचोटि काठमाडौँ गएर खोल्ने हो। काठमाडौँ चाहिँ अब गाडी बिग्रेर चाहिँ बाटोमा चाहिँ एकछिन त्यहाँ हल्का बिग्रेर यो टायर सायर बिग्रेर चाहिँ अलि उ झ्याउ भयो। अहिले चाहिँ अब चाहिँ सही सही जान्छ। अब बुटोल मान्छेहरू झरालिसक्यो। अब हामी चाहिँ सिधै काठमाडौँ जान्छौँ।
Guys, good morning. यात्रा निकै लामो थियो अनि सुनौलीमा चाहिँ हल्का चेकपोस्टहरूको कारणले गर्दाखेरि चाहिँ हल्का काठमाडौँ ल्यान्ड हुनु चाहिँ हल्का ढिलो भयो। यताउता गर्दाखेरि दिल्लीबाट त सामानहरू ल्याउँदाखेरि चाहिँ यताउता त सुनौलीमा चेक गर्दो रहेछ कि लास्ट टाइट गर्दो रहेछ। अनि भन्सारमा यताउता गाडी सारी अनि मान्छेहरू हामी झरेर चाहिँ सुनौली बोर्डरसम्म जो हिँड्दै त्यहाँ यताउता अलिअलि अगाडिसम्म त्यहाँ अलिक चेक गर्दो रहेछ। त्यही हो, खासै अरू त केही छैन। त्यहाँ चाहिँ अलिक टाइम लाग्यो भनौँ होइन। अनि त्यही हो। अनि जे होस् यताउता ढिलो गर्दा ढिलो ढिलो भएर 12 बजे 12:30 बजीतिर हामी काठमाडौँ ल्यान्ड भयो। घुम्नको लागि होइन, खास गएको चाहिँ हामी त्यो अफिसको कामहरूले यताउता। अनि अस्ति चिफ जनरल आउनुभएको थियो नि त, इन्डियाको ठुलो चिफ आर्मी, अनि नेपाल भ्रमण गर्न आउनुभएको थियो। अनि उहाँहरूको सामान फेरि पुऱ्याइदिनु थियो उतातिर दिल्लीतिर, भ्रमण दिल्लीतिर। सो त्यही हो, आयो जो सफर राम्रै भयो। होटल सोटलमा खाना खाइयो, अफिसमा पुऱ्याइयो, सामान पुऱ्यायो, पुऱ्याएर फेरि आइयो है। फेरि मामाको ज्याकेट भुलेर रहेछ त गाडीमा। फेरि हामी त्यहाँबाट अफिसबाट गाडीमा सर स्कुटरमा सर यताउता कुद्न थाल्यो। बस पार्कमा त्यहीँ 15-20 मिनट लाग्यो। पछि ठ्याक्क मैले भ्लग गरेर रहेछु होइन, भ्लगबाट त गाडीको नम्बरहरू सम्बर सब रहेछ त्यो बल्ल, नत्र त। सो त्यही हो, ज्याकेट स्याकेट पाइयो। अनि 1:30 बजीतिर अनि म त्यहीँ बस पार्कबाट हिँडेँ, त्यहीँ नजिकै थियो मेरो घर, यतै रुम आउन। टक्क 2 बजे यताउता 2 साढे 2 बजी सुत्नु, त्यही हो। अनि आज अफिस थियो, आज अलि ढिलोसम्म सुत्यो किनभने फोन नै गर्नु भएन अफिसमा, किनभने उहाँले पनि बुझ्नु भयो होला नि त ढिलो आयो केटाहरू भनेर। जान नि जाने हो अफिस त एकचोटि हेर्नु जान नि जाने हो। कति बजेर 9:42 भयो, जान्छु खानासाना खाएर जानु होला। त्यही हो गाइस, see you next vlog.